नेपाली मौलिक कला संस्कृति र परम्पराले सम्पन्न रहेको छ दैलेख जिल्ला। कर्णाली प्रदेश अन्तर्गत रहेको यही दैलेख जिल्लाको एउटा स्थानीय तह हो चामुन्डा बिन्द्रासैनी नगरपालिका। साबिकका चामुन्डा, जम्बुकाँध र ल्याटी बिन्द्रासैनी गाउँ विकास समितिलाई समायोजन गरी चामुन्डा बिन्द्रासैनी नगरपालिका विक्रम सम्वत 2073 साल फागुन 27 गते घोषणा भएको हो। यस नगरपालिकाको नामाकरण चामुन्डा र बिन्द्रासैनी देवी मन्दिरको नामबाट रहन गएको हो। यस नगरपालिकाको पूर्वमा भैरवी गाउँपालिका, दुल्लु नगरपालिका, पश्चिममा आठबीस नगरपालिका र ठाँटीकाँध गाउँपालिका, उत्तरमा ठाँटीकाँध गाउँपालिका र दक्षिणमा दुल्लु नगरपालिका र अछाम जिल्ला भौगोलिक सिमानाको रूपमा पर्दछन्। 90.60 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको यो पालिका समुद्री सतहदेखि न्यूनतम 600 मिटर र अधिकतम 1770 मिटर उचाइमा रहेको छ। यो नगरपालिकाको सदरमुकाम 1350 मिटरको उचाइमा जम्बुकाँधमा अवस्थित रहेको छ। चामुन्डा बिन्द्रासैनी नगरपालिकाको कुल भूभागमध्ये 12,058 हेक्टर वन जंगल र 3745 क्षेत्रफल खेतीयोग्य जमिनले ढाकेको छ। अधिकांश भूभाग पहाडले ढाकेको यस नगरपालिकामा 5% समथर भूभाग पनि रहेको छ। दैलेख जिल्ला विभिन्न जात जातिहरूको उद्गम स्थलको रूपमा रहेको कुरा इतिहासकारहरूले व्याख्या गरेका छन्। तसर्थ यो नगरपालिका जातीय विविधतायुक्त नगर हो। यहाँ ब्राह्मण, ठकुरी, क्षेत्री, गुरुङ, मगर, लामा, दमाई, कामी, सार्की, बादी आदि जस्ता जात जातिहरूको मुख्य बसोबास रहेको छ। यो सुन्दर पहाडी नगर क्षेत्रको सामाजिक, आर्थिक, भौतिक अनि सांस्कृतिक र पर्यटकीय विकासको लागि प्रतिबद्ध भई लागि परेको छ चामुन्डा बिन्द्रासैनी नगरपालिका। यस नगर क्षेत्रको सन्तुलित विकास मार्फत समृद्धि हासिल गर्ने बाटोमा अग्रसर भई आफ्नो कार्य योजनाहरू सञ्चालनमा चालु आर्थिक वर्षमा जुटिरहेको छ यो नगरपालिका।
हामीले सडक गृह योजना तयार गरेर साङ्गेतडा पाल्त सडकको डिपिआर तयार गर्दैछौँ र यो नगर गौरवको बाटो हो। यसको लागत कट्टा पनि हुँदैछ र हाम्रो नारा थियो फराकिलो बाटो, फराकिलो नगर, फराकिलो मन। त्यही भएर हामीले हाम्रा बाटाहरू जति भयो मापदण्डका बनाउने कोसिस गरेका छौँ र यसको साथसाथै हामीले प्रत्येक वडामा कृषि वन वातावरण सम्बन्धी एक वडा एक नर्सरी, प्रत्येक वडामा 5 निर्वाचित जनप्रतिनिधि, 5 निर्वाचित जनप्रतिनिधि संरक्षित जङ्गल भनेर 45वटा जङ्गल जननिर्वाचित प्रतिनिधिको प्रत्यक्ष निगरानीमा अहिले संरक्षित भएर अब संरक्षित छन्। यसको साथसाथै हामीले एक वडा एक नर्सरीको पनि नीति लिएका छौँ। यसमा हामीले रैथाने बिउ बिजन, फलफुल, जडीबुटी, फुल लगायतको नर्सरी स्थापना गरेर अगाडि बढिरहेका छौँ र यसमा हामीलाई आशा परियोजनाले सहयोग गरिरहेको छ। यसको साथसाथै हामीले शिक्षा क्षेत्रमा पनि केही सुधार र केही कार्यक्रम अगाडि सारिरहेका छौँ। हामीले अभिभावक शिक्षामाला बनाइरहेका छौँ भने अर्कोतिर हामीले स्थानीय पाठ्यक्रम पनि तयार गरिरहेका छौँ। यसमा एउटा विद्यार्थीले कुन उमेर समूहमा र कुन कुन कक्षामा पढ्दा के के सिकिसक्नुपर्छ भन्ने छ भने अब हामीले यसलाई सिपमूलक बनाउने पनि कोसिस गरेका छौँ। र अर्कोतिर अभिभावकको कर्तव्य के हो र अभिभावकले आफ्ना छोरा नानीहरूसँग कस्तो व्यवहार गर्नुपर्छ र घरमा कति वर्षदेखि कति वर्षसम्म कुन कुन कक्षामा पढ्दा विशेषतः +2 सम्म र घरमा उसले के सिकिसक्नुपर्छ र घरमा अभिभावकको कस्तो भूमिका र जिम्मेवारी हुन्छ भन्ने कुरालाई सिकाउन हामीले अभिभावक शिक्षामाला पनि बनाउँदैछौँ। र यसको साथसाथै हामीले यही नगरपालिकाको हाडाकोटमा आइएससिएजी अहिले सञ्चालन छ। सोही विद्यालयमा प्र्याक्टिकल गर्ने, कमाउने र पढ्ने नीति हामीले लिइरहेका छौँ। यसले गर्दा तमाम विद्यार्थीको आर्थिक व्यवहार कम हुनेछ भन्ने आशा छ। यसमा त्यहाँको व्यवस्थापन समिति, वडा अध्यक्षज्यू र शिक्षकहरू, प्रधान अध्यापक अहोरात्र खटिरहनु भएको छ र यो विद्यालयलाई हामीले नमुना बनाउने कोसिस गरेका छौँ। र यसको साथसाथै हाम्रो यो नगरपालिकामा एउटा चामुन्डा कलेज छ, त्यसको पनि अब हामीले गुणस्तर वृद्धि लगायतको कुरामा हामीले ध्यान दिइरहेका छौँ र प्रत्येक वडामा हामीले नमुना विद्यालय पनि स्थापना गरेर जाने कोसिस गरिरहेका छौँ शिक्षाको क्षेत्रमा।
यस चामुन्डा बिन्द्रासैनी नगरपालिकामा हिन्दू धर्म र बौद्ध धर्मावलम्बीहरूको बाहुल्यता रहेको छ। धार्मिक तथा सांस्कृतिक रूपले भरिपूर्ण रहेको यस नगर क्षेत्रभित्र बिन्द्रासैनी देवीको मन्दिर, चामुन्डा देवीको मन्दिर, स्वामी कार्तिकको मन्दिर, पवित्र पञ्चकोशी तीर्थस्थल अन्तर्गतका पादुका स्थान र भैरवी, भैरव मन्दिर, खापरथान मन्दिर, देवती मन्दिर, पूर्णमाला मन्दिर र जलगुफा यहाँका महत्त्वपूर्ण धार्मिक स्थलहरू हुन्। 9वटा वडामा विभाजित रहेको यस नगरपालिकाको सन्तुलित विकासको लागि यहाँका जनप्रतिनिधिहरू प्रतिबद्ध भई लागि परेका छन्। भौतिक पूर्वाधारका संरचनाहरूको निर्माण र सामाजिक विकासको माध्यमबाट नगरवासी आम जनताहरूको जीवनमा विकासको लहर ल्याउने बाटोमा सक्रियतापूर्वक लागि परेको अवस्था छ यस चामुन्डा बिन्द्रासैनी नगरपालिकाको।
जनप्रतिनिधि आइसकेपछि हाम्रो चाहिँ देशैभरि एकदम चाहिँ यो विकासको रफ्तारमा चलिराखेको छ, नभएको चाहिँ होइन, मलाई त्यस्तो लाग्दैन। तर यो हाम्रो चाहना बढी छ, हाम्रो स्रोत साधन कम छ, चाहिँ हामीले पर्खिनु पर्दछ र हामीले चाहिँ पर्खाइमा रहनेहरू सधैँ सफलता हुन्छन् भन्ने हाम्रो समाजले बुझेको छैन। हामी सफल हुनुको लागि र देशको विकास र निकासमा पुग्नको लागि चाहिँ हामीले पर्खिने र हामीले त्यो पर्खाइमा बसेको मान्छे सधैँ पनि सफल हुन सक्दछ भन्ने कुरा हाम्रो समाजले बुझिसकेको छैन र हाम्रो संविधान नयाँ छ र संविधानमा चाहिँ पुरानो सोच हाबी छ। त्यसो भएको हुनाले चाहिँ हामीले त्यो समुदायलाई तल तलसम्म पुर्याउनको लागि जनचेतनामूलक कार्यक्रमहरू गरेर संविधानमा भएका व्यवस्थाहरूलाई उनीहरूलाई प्रष्ट पारेर हामीले चाहिँ हुन त हो नि नगरपालिका र गाउँपालिका बन्नको लागि शिक्षा, स्वास्थ्य, खानेपानीको पहुँच पुगेकै हुनुपर्ने भन्ने त छ, तर चाहिँ त्यो त कतै देखिँदैन। त्यो स्थानमा हामीले पुर्याउने हो भन्ने चाहिँ हामीले पुर्याउनको लागि के गर्नुपर्ने भनेर चाहिँ हामी जनप्रतिनिधि चाहिँ आफू चाहिँ एकदम चाहिँ शोकमा भइरहेको अवस्था हो। तर चाहिँ त्यो जनताहरूले बुझ्दैनन्, तर यो तुरुन्तै हुनु पर्यो, अहिले हुनु पर्यो भन्ने जो सोच छ त्यो उहाँहरूले पनि अब हामीले उहाँहरूलाई बुझाउन सक्नुपर्छ। जनताहरूलाई बुझाउन सक्यौँ भने मात्रै उहाँहरूलाई त्यो मनबाट चाहिँ हटाउन सक्यौँ भने हामी चाहिँ सफल हुन्छौँ। काम चाहिँ सबै ठाउँमा भएको छ। जो केन्द्रीकरण नीति हो त्यो विकेन्द्रीकरण नीतिमा चाहिँ ढालियो। यस्तो चाहिँ देशैभरि चाहिँ विकासको मूलहरू फुटिराखेको बेलामा चाहिँ यो कर्मचारीले पनि चाहिँ काम हुन सकेन। अहिले विभिन्न चाहिँ योजना आयोगलाई पनि असहज भएको, विभिन्न चाहिँ यो मन्त्रालयमा प्रदेशमा चाहिँ त्यो डिबेट भएको छ।
जस्तो कर्मचारीले भनेको टाइममा काम नगर्ने, कर्मचारी तन्त्र भनेको लामो समयबाट उहाँहरूलाई सबै थाहा छ, यसो गर्दाखेरि यस्तो हुन्छ र हामीले चाहिँ आफ्नो अनुकूलको चाहिँ कसरी बनाउन सक्छौँ भन्ने चाहिँ यो कन्सेप्ट उहाँहरूमा हुन्छ। उहाँहरूले चाहिँ सहयोग गर्नु भएन भने, ब्युरोक्रेसीले चाहिँ सहयोग गर्न सकेन भने जनप्रतिनिधिले एक्लै गर्न सक्दैन। हामी चाहिँ ब्युरोक्रेसी र जनप्रतिनिधिहरूको नङ र मासुको जस्तो सम्बन्ध हुनुपर्दछ। त्यो सम्बन्ध भयो भने मात्रै देशमा निकास र विकासको चाहिँ हामी अग्रगतिमा चाहिँ अगाडि बढ्ने र देशैभरि काम भएको छ, काम भएको छैन भन्ने चाहिँ यो जो अफवाह फैलाउँछ त्यो चाहिँ गलत कुरा हो। एकदम काम भइरहेको छ।
चामुन्डा बिन्द्रासैनी नगरपालिकाको वडा नम्बर 1 को भवन हाल निर्माणको प्रक्रियामा रहेको छ। यो ओडामा तामाङ जातिको बाहुल्यता रहेको छ। तामाङ जातिको रहनसहन, धर्म, कला, संस्कृति र मौलिक पुरातन परम्परा देख्न पाइन्छ यहाँ। यस ओडाले व्यावसायिक कृषि कार्यको लागि किबी खेतीलाई जोड दिएको देखिन्छ। गुम्बा क्षेत्र वरपर संरक्षणको लागि किबीका बिरुवा पनि यहाँ लगाइएको छ। त्यसैगरी शिक्षा, स्वास्थ्य, नगर बस पार्कको निर्माण, सडक निर्माण जस्ता विषयवस्तुहरूलाई उच्च प्राथमिकता दिई विकास निर्माणका कार्यक्रमहरूलाई अगाडि बढाएको छ 1 नम्बर ओडाले।
अहिलेको आर्थिक वर्षको सन्दर्भमा हेर्ने हो भने पूर्वाधार विकासको कार्यक्रममा त्यति बढी रकम पनि थिएन। अहिले हामी लगभग चाहिँ रकममा पनि अलि गत वर्षको भन्दा आर्थिक बजेटमा पनि कमी भएको कारणले यहाँको पूर्वाधार विकास भनेको धेरै एकदम टुक्रा टुक्रा पिस पिसमा सानो सानो बनाएर मैले बनाएको छैन। मैले दुईवटा अलि बृहत किसिमसँग चाहिँ बनाएको भनेको हाम्रो यो मेरो चाहना 1 नम्बर वडामा स्वास्थ्य, शिक्षा, विद्युत र खानेपानी विषयमा मेरो पहिलो प्रायोरिटी दिएको छु र मैले अहिले गत वर्षबाट सुरु गरेको विद्युतलाई पनि मैले प्रायोरिटी दिएको छु, यहाँ जोडेको छु।
यो नगरपालिकाको 2 नम्बर ओडाको दृश्य हो। यस ओडाका केही भूभागलाई सडक सञ्जालले छोएको छैन। तसर्थ सडक बाटोको नयाँ ट्र्याक खोल्ने र गोरेटो बाटोलाई स्तरोन्नति गर्दै जाने कार्यमा ओडा कार्यालय लागि परेको छ। यही ओडाभित्र थुप्रै धार्मिक एवं ऐतिहासिक तथा रमणीय प्राकृतिक स्थलहरू रहेका छन्, जस्तै भैरव मन्दिर, भैरव झरना, राधाकृष्ण मन्दिर, कालिका देवी मन्दिर आदि।
पूर्वाधारतर्फका एकदम यो नगरपालिकाको सबैभन्दा विकट वडामा दुई ठाउँमा विभाजन भएको भूगोल छ, बस्ती दुई ठाउँमा छ, एक ठाउँकाले नहुने भएकोले हामीले यो वडा कार्यालय भएको ठाउँतिर एउटा स्वास्थ्य सहरी क्लिनिक र अर्को सिरोल टोललाई दुई ठाउँमा राख्ने भन्ने सोच गरिएको छ। सबैबाट सहयोग भएमा बिजुली बत्तीको अहिले हामीले 8 लाख छुट्याएका छौँ। त्यसैले अब अर्को वर्षदेखि निरन्तरता दिने भन्ने लक्ष्यमा छौँ।
चामुन्डा बिन्द्रासैनी नगरपालिकाको एकमात्र चामुन्डा कलेज रहेको ओडा हो ओडा नम्बर 3। यो 3 नम्बर ओडालाई शैक्षिक केन्द्रको रूपमा विकास गर्ने योजना रहेको छ। कृषि कार्यको लागि पनि थुप्रै सम्भावना बोकेको क्षेत्र हो यो। अन्नबाली, फलफुल बाली, तरकारी खेती, मसला बाली आदिलाई व्यावसायिक र आधुनिक खेती गर्दै व्यावसायिक कृषि कार्यद्वारा आम जनताहरूको जीवनस्तरमा परिवर्तन ल्याउने लक्ष्यका साथ यो ओडा कार्यालय हाल कार्यरत रहेको छ। पर्यटनको पनि उत्तिकै सम्भावना बोकेको यस ओडामा भैरवी मन्दिर र जलगुफा आदि जस्ता स्थानहरू रहेका छन्।
ओडाको समग्र विकास गर्दै जनताहरूको जीवनस्तरमा सुधार ल्याउने योजना सहित चालु आर्थिक वर्षमा कार्यरत रहेको छ यो ओडा कार्यालय।
हामीले सबभन्दा पहिले यसलाई 3 नम्बर वडालाई शिक्षाको केन्द्र बनाउने भनेर हामीले प्रस्ताव गऱ्यौँ र नगरलाई पनि, नगरपालिकालाई पनि हामीले कन्भिन्स गऱ्यौँ उनीहरूलाई पनि। र नगरले पनि अहिले नगरको पनि पहिलो एजेन्डाको रूपमा 3 नम्बर वडालाई शिक्षाको क्षेत्रबाट अगाडि बढाउनुपर्छ भनेर नगरले पनि राम्रोसँग बुझेको छ र नगरकै एजेन्डा छ अब 3 नम्बर वडालाई शिक्षाको क्षेत्रबाट अगाडि बढाउन सकिन्छ भनेर अब त्यही किसिमको योजना बनेको छ।
चामुन्डा देवी मन्दिर र बिन्द्रासैनी देवीको नामबाट नामाकरण भएको यस नगरपालिकाको चामुन्डा देवी मन्दिरको विषयमा जानकारी प्रदान गर्दै स्थानीय बासिन्दा।
गाई चर्दै आउँदाखेरि गाईले छुँदाखेरि यो शिलालाई गाईले छुँदाखेरि ठ्याक्कै पल्टिने, तर भैँसीले छुँदाखेरि भैँसीको जति उ गर्दा पनि यो शिला केही नहुने। तर गोठालाहरूले यस ठाउँमा के रहेछ त भनेर पत्तो लगाउँदा एक ठाउँमा बन्चराले हान्नुभएछ केही ठुटा जस्तो देख्दाखेरि यी शिलालाई, तर एक ठाउँबाट रगत आएछ र एक ठाउँबाट फेरि अर्को ठाउँमा हान्नुभएछ, अर्को ठाउँमा हान्दा दुध आएछ है। अनि त्यहाँबाट ओहो यहाँ साक्षात् माई उत्पत्ति हुनुभएको रहेछ माई भनेर फेरि गोठालाहरूले यस ठाउँमा त्यो यो घोर जङ्गललाई थोरै काटेर यो शिलाको नजिकमा फेरि यसो घेरबार गरेर छाप्रो जस्तो बनाउनु भएछ। त्यहाँपछि यसलाई धेरै मान्छेहरूले पत्तो लगाउँदाखेरि यस ठाउँमा यस्तो माईको उत्पत्ति यिनी साक्षात् माई भनेर अनि फेरि यहाँ मन्दिर बनेछ।
त्यसैगरी बिन्द्रासैनी देवी मन्दिरको विषयमा उल्लेख गर्दै यस मन्दिरका पुजारी।
1865बाट 70तिर कति कति हामीलाई ठ्याक्कै थाहा भएन। यो देवललाई भत्काइएर फेरि सतवीर शाहीले भत्काएर फेरि यो मन्दिर बनाए। यहाँ साप बस्यो, यहाँ ठुलो 30 भन्ने साप बस्दाखेरिमा त्यो देवल भत्काइयो। त्यो देवल भत्काउँदाखेरि अब यो पछि मन्दिर भएको हो। यसको वास्तविक त यो 1100-1200 सालबाटै नै हाम्रो रेग्मीहरू असमबाट आएर नै भेट्टाएका हुन्। लगभग हाम्रो 22 पिँढी एक गयो, 18 पिँढी एक गयो र लास्ट हामी अहिले 7औँ पिँढीको पुजारी म जयेश्वर रेग्मी हुँ। धेरै मान्छे अहिले पूर्व मेचीदै पश्चिम महाकाली भन्दा इन्डियाबाट पनि मान्छे आइरहेका छन्। यसको वास्तविकता त धेरै महत्त्वपूर्ण छ।
चामुन्डा बिन्द्रासैनी नगरपालिकाको ओडा नम्बर 4 भने विभिन्न खानीको सम्भावना र स्रोत भएको ओडा हो। यस क्षेत्रमा फलाम खानी, चुना खानी, तामा खानी रहेको छ। त्यसैगरी विभिन्न गुफाहरू पनि रहेका छन् यहाँ। नगर स्तरीय खेल मैदान उग्रखाल पनि यही ओडामा अवस्थित छ। शिक्षातर्फ धर्मदेव मावि अवस्थित छ। ओडा क्षेत्रभित्रको शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, कृषि आदि जस्ता क्षेत्रहरूको सन्तुलित एवं समानुपातिक ढंगले विकास गर्दै जाने बाटोमा अग्रसरताका साथ जुटिरहेको देख्न सकिन्छ यो ओडा कार्यालय।
अब यी योजनाहरू अब अवलोकन र मूल्याङ्कन अब हाम्रो समिति मार्फत हुन्छ। त्यसपछि अनुगमन समिति पनि छ, त्यसले पनि गर्छ, प्राविधिकहरूले पनि गरिराखेका छन्। अहिलेसम्मको हकमा अब अनुगमन गर्दा सबैको मूल्याङ्कनमा राम्रै देखिन्छ।
त्यो खेल मैदानको विषयमा पनि जानकारी गराइदिनुहोस् न।
हजुर, खेल मैदान पनि अब यो नगरस्तरीय खेल मैदान हो, वार्ड नम्बर 4 को पोखरेखाल। यो पनि अहिलेको हकसम्म यो अघिल्लो बजेटले अब राम्रै हानेको छ, ठिक छ। यो बिचमा पर्छ, यो करिब करिब पर्यटकीय स्थल हो त्यो। अहिले पनि अब त्यसलाई त्यो के अरे झनै राम्रो बनाउने, अलि सफा गर्ने, अलि फराकिलो बनाउने त्यो योजना छ।
यो नगरपालिकाको वडा नम्बर 5 को दृश्य हो। परम्परागत नेपाली मौलिक कला संस्कृतिको झल्को देख्न पाइन्छ यो ओडामा।
धार्मिक, सांस्कृतिक र ऐतिहासिक रूपमा यो ओडा निकै नै अगाडि रहेको छ। खापर स्थान बस्ताकोटको खापर मन्दिर पनि यसै ओडाभित्र पर्दछ। यो ओडामा नगर पार्क पनि बन्ने भएको छ। विकास निर्माणको मामलामा पनि अग्रणी बन्दै गइरहेको देखिन्छ यो ओडा नम्बर 5।
हामीले चाहिँ 5 वर्षभित्रमा हाम्रो 5 नम्बर वडाले भौतिक पूर्वाधार निर्माणमा चाहिँ सबै किसिमको पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानी, सिँचाइ कुलोहरू, प्रायःजसो आधारभूत आवश्यकता भौतिक पूर्वाधार चाहिँ निर्माण गरिसक्छौँ। त्यस्तै सामाजिक काममा पनि जस्तै हिजो अस्ति मात्रै भर्खरै हामीले ज्येष्ठ नागरिकहरू सम्मान कार्यक्रम अन्तर्गत यो जाडोको सिजनलाई मध्यनजर गरिकन न्यानो लुगा वितरण गऱ्यौँ। चौबन्दी चोली र जकेट, पुरुषहरूलाई जकेट, महिलाहरूलाई चौबन्दी चोली तातो वितरण गऱ्यौँ। त्यस्तै छाउपडी प्रथा विरुद्धको अभियान पनि सञ्चालन गरेका छौँ। हामीलाई एउटा मदिराले गर्दा पनि समस्या थियो, मदिरा नियन्त्रण अभियान पनि वडामा सञ्चालन छ। त्यस्तै गरिकन अन्य भौतिक पूर्वाधार निर्माणमा सडक पूर्वाधारलाई विशेष प्राथमिकता दिएका छौँ। सडकको काम पनि गतिविधि अगाडि बढिरहेको छ। यस्तै सांस्कृतिक पर्यटन प्रवर्धन गर्नको लागि पनि हामीसँग भएका सांस्कृतिक सम्पदाहरूको, पुरातात्विक ऐतिहासिक सांस्कृतिक सम्पदाहरूको संरक्षण, मर्मत सम्भार, पुनर्निर्माण गर्ने काम पनि हामीले अगाडि बढाएका छौँ। यसै सन्दर्भमा हामीले गत साल आर्थिक वर्ष 2074-75 मा चारवटा मन्दिर पुनर्निर्माण गऱ्यौँ। यो वडाको सबैभन्दा पुरानो, यो सायद नगरपालिकाकै सबैभन्दा पुराना दुईटा मन्दिरहरू, एउटा खापर कैलाश मन्दिर र एउटा चाहिँ देउती मन्दिर पुनर्निर्माण गऱ्यौँ। त्यस्तै भैरव मन्दिर र मस्टा मन्दिर पनि पुनर्निर्माण गऱ्यौँ।
तत्कालीन भोटे राजाको दरबारको भग्नावशेष रहेको यो प्राचीन क्षेत्र हो। नगरपालिकाको वडा नम्बर 6 मा पर्ने यो स्थानमा पुरानो सुस्केरा ढुङ्गा, प्राचीन ओखलहरू लगायतका थुप्रै महत्त्वपूर्ण स्थलहरू रहेका छन्। शिक्षाको लागि नेत्रपानी माविले शिक्षा प्रदान गर्दै आइरहेको छ। यस वडा नम्बर 6 को विकासे गतिविधिहरूबारे जानकारी दिँदै वडा अध्यक्ष।
टोटल बजेट हामीसँग आएको थियो हजुरको 81,65,000 टोटल बजेट आएको थियो। त्यसमध्येमा शिक्षातर्फ हामीले सिँचाइतर्फ 20,90,000, 2,90,000 हालियो। अनि त्यसपछि हजुरको पूर्वाधारतिर पनि 20,50,000 40,000 भयो। सांस्कृतिक पूर्वाधारमा 2,80,000 बनाइयो हेर्नुहोस् है। त्यसपछि खानेपानीतर्फ 8,45,000 गरेर 81,65,000 रुपियाँ चाहिँ विनियोजन गरेका थियौँ पोहोर। अहिलेको हकमा भन्ने हो भने 51,92,000 चाहिँ बजेट विनियोजन भएको छ। त्यसमध्येमा शिक्षातर्फ एउटा चाहिँ वडाको गौरवको योजना बनाउने भन्ने विषयमा हामीले चाहिँ छलफल गरेका थियौँ। त्यसलाई चाहिँ अब वडा कार्यालयकै भवन चाहिँ निर्माण गर्ने विषयमा बजेट छुट्याएको छ 15 लाख। त्यसपछि 15 लाख रुपियाँ चाहिँ छुट्याएको छ। 15 लाख मध्येमा हजुरको हामीले विद्यालयहरूमा एउटा चाहिँ यो विद्यालयमा तपाईँको 5 लाख रुपियाँ पोहोर साल बजेट छुट्याएको थियो उसको पर्खालको लागि। अहिले पनि फेरि 5 लाख छुट्याएर यो पर्खाल निर्माण भइसकेको छ।
चामुन्डा बिन्द्रासैनी नगरपालिकाको वडा नम्बर 7 मा भैरवी स्थान र देउती पूर्णमाला मन्दिर जस्ता धार्मिक क्षेत्रहरू रहेका छन्। स्वास्थ्य चौकी एवं सहरी स्वास्थ्य क्लिनिक मार्फत ओडावासीहरूले स्वास्थ्य सेवा प्राप्त गर्दै आइरहेको अवस्था छ।
निकै सुन्दर प्रकृतिको यस ओडालाई विकासमा अगाडि बढाउने सोचका साथ ओडाले आफ्नो विकासे कार्यक्रमहरू केन्द्रित गर्दै चालु आर्थिक वर्षमा प्रभावकारी तवरले अगाडि बढिरहेको छ।
निर्वाचन पश्चात हामीले कृषि र शिक्षा र स्वास्थ्य तिनवटा चिजलाई अगाडि सारेका थियौँ। शिक्षाको हकमा गुणस्तर ल्याउनुपर्छ भन्ने थियो। हामी त्यो गुणस्तर ल्याउनलाई त्यही नै आर्थिक नै समस्या, निजी स्रोतमा टिचरहरू छन्। अब अहिलेसम्म सरकारको दरबन्दी टिचरहरू हाम्रो यही वार्डमा 5 देखि 7 जना मात्रै दरबन्दीवाला टिचर छन्, बाँकी सबै 35 देखि 33 जना टिचरहरू निजी स्रोतबाट छन्। त्यस कारणले उहाँहरूको तलब खुवाउनु पनि हामीलाई गाह्रो गाह्रो भएकाले हामीले शिक्षामा गुणस्तर ल्याउन सकेनौँ। अब प्रयासमा छौँ फेरि हामी, अब कसरी त्यसको स्रोत जुट्छ भन्नेतिर अभिभावकसँग नै समन्वय गरेर हामी अगाडि बढ्छौँ होला शिक्षाकोतिर। स्वास्थ्यको हकमा पनि त्यो गाह्रो छ। हामीले एउटा सानो सहरी स्वास्थ्य क्लिनिक भनेर स्थापना गरेका छौँ निर्वाचन पश्चात। र बाटोको हकमा अब हजुरहरू भर्खरै आउनुभयो होला, त्यो बाटो सुरुवात गरेर नै यसलाई ग्राभेलसम्म गर्नुपर्छ र यो वार्डको मुख्य सडक यसलाई बनाउनुपर्छ भन्ने जोड दिएको छ।
सडक सञ्जालले छोएको यो अर्को सुन्दर ओडा हो ओडा नम्बर 8। बिन्द्रासैनी मन्दिर रहेको यो ओडा निकै नै महत्त्वपूर्ण र रमणीय छ। नगर स्तरीय खेल मैदान, बिन्द्रासैनी मावि, स्वास्थ्य चौकी आदि रहेका छन् यस ओडा क्षेत्रभित्र। चालु आर्थिक वर्षमा ओडाले सडक, शिक्षा, स्वास्थ्य, खेल मैदान निर्माण, धार्मिक तथा पर्यटकीय क्षेत्रहरूको विकास निर्माणको कार्यलाई प्राथमिकता दिएको छ।
धार्मिक सम्भावनामा हाम्रो परापूर्वकालबाट मान्दै आएको यो सात गाउँको भगवती बिन्द्रासैनी हुन्। यिनको लागि धार्मिक, शैक्षिक तथा पर्यटकीय क्षेत्र विस्तारको लागि अहिले 6 लाख रुपियाँ हामीले यसको घेरबार विस्तारको लागि काम सुचारू सञ्चालन भइरहेको छ। हामीले समिति गठन गरी विस्तार गरिरहेका छौँ। अरू अब यो वडामा भएको मुख्य सात गाउँकै यो गाविसकै भगवती हुन्। परापूर्वकालबाट मान्दै आएको हाम्रो धार्मिक शिला धरहरा यिनै नै मान्छौँ। त्यसकारणले यिनको छेउछाउमा डौसुर भैरव मन्दिर ऊ पनि गुटमा छ। डौसुरमा एउटा देउल पनि छ, वार्ड नम्बर 7 मा पर्छ। यो त्यहाँको साथीले भने भनेनन्, लुते चौरमा एउटा दुईटा नाव छन्। पहिला चाहिँ पुरानै चाहिँ 5 पण्डवले बनाएको भनेर भन्ने यसमा भनिन्छ। यसै वडाको नजिकै यहाँ एउटा कोप्चा धारा भन्ने, त्यो पनि पहिलाकै चाहिँ पुरानै ऐतिहासिक धारा छ। खम्म डाँडामा 7वटा खम्म छन्।
महत्त्वपूर्ण धार्मिक एवं प्राकृतिक स्रोत साधन र सम्भावनाले भरिएको नगरपालिकाको अर्को ओडा हो ओडा नम्बर 9। यो 9 नम्बर ओडाको भवन निर्माण स्थल डैसुर हो। यहाँ ओडाको आफ्नै भवन निर्माण हुन गइरहेको छ। धार्मिक आस्थाको रूपमा रहेको यो प्राचीन र प्रसिद्ध देवल पनि यही ओडामै अवस्थित रहेको छ। साथै नगरको नमुना विद्यालयको रूपमा भैरव मावि पनि यही रहेको छ। अनि सुदूरपश्चिम र कर्णाली प्रदेशमा प्रचलित हुड्क्यौली नाचको परम्परा यहाँ देख्न पाइन्छ। यो वडा नम्बर 9 को विषयमा थप प्रकाश पार्नुहुँदै वडा अध्यक्ष।
विकास लिएको गति यहाँ हाम्रो यो वार्ड कार्यालय भन्दा हाम्रो वार्ड नम्बर 9 भरिमै यातायात सडक थिएन। अहिले हामी आएपछि हामीले सडक काट्यौँ यातायात। अहिले हजुरहरू पनि नै आउनुभयो, यहाँ सफल भयौँ, हामी सडक काटेका छौँ हामीले। अनि यो कर्णालीको पानी लिफ्टिङबाट हामीले नगरकै हामीले वार्डमा कुरा राख्दा नगरले पनि अन्ति पानीको स्रोत त्यस्तो पौलो नभएको हुँदा हाम्रो वार्ड नम्बर 9मा कर्णालीबाट लिफ्टिङबाट पानी ल्याउने भन्ने छ।
सबै कटैदैन। भैर गया नव दुर्गाई।
सूचनाको सन्दर्भमा कुरा गर्ने हो भनेपछि यहाँ चाहिँ अलिकति सूचनाको पहुँच चाहिँ त्यति राम्रो छैन, इन्टरनेटको त्यति एक्सेस राम्रो छैन, किनकि यहाँ नगरपालिकामा मात्रै इन्टरनेट छ, बाहिर पब्लिकहरूले त्यसरी किन सूचना। तर नगरपालिकाको सन्दर्भमा सूचनामा कुनै पनि कन्जुसाइ छैन, कोही कसै नागरिकहरूले सूचना माग्छ भने सहजै पाउँछ। हामी त्यसैको लागि बसेको, सूचना दिनलाई नै बसेको।
दैलेख जिल्लाको यो महत्त्वपूर्ण स्थानीय तह चामुन्डा बिन्द्रासैनी नगरपालिकाको विषयमा थप जानकारी उल्लेख गर्नुहुँदै नगर प्रमुख बताउनुहुन्छ।
एक वडा एक मैदान हामीले नीति लिएका छौँ र अहिले 9 वडामा खेल मैदानहरू बनिरहेका छौँ र अर्को वर्ष हामी एक टोल एक मैदानको नीति लिएका छौँ। यसको अर्थ के हो भने जब टोल टोलसम्म खुल्ला ठाउँ हुँदैनन्, बच्चाहरू सामाजिक मैत्री पनि हुँदैनन् र शारीरिक मानसिक विकासमा पनि समस्या हुन्छ। यो हुनैपर्छ भन्ने हिसाबले हामी लागिरहेका छौँ र अहिले हामीसँग मापदण्डका राष्ट्रिय अन्तर्राष्ट्रिय मापदण्डका विशाल मैदानहरू पनि बनिरहेका छन्, जो यहाँहरू अहिले नै देख्न सक्नुहुन्छ, यहाँ नजिकै छन्। यसको साथसाथै हामीले यो नगरपालिकाको दिगो विकासको लागि हामीले गुरु योजनासहित डिपिआर सहित अगाडि बढेका छौँ र गत वर्ष मात्रै एक पालिकामा एक पार्क हुनुपर्छ भनेर यो सदरमुकाम नजिकै नगर पार्क छ, जो 10 हेक्टर जमिन बढी जमिनमा यो अहिले निर्माणाधीन छ। र हामीले यो नीति लिइरहँदा केन्द्र सरकार र प्रदेश सरकारले पनि यो नीति लिएको थिएन र अहिले बल्ल यो वर्ष मात्रै केन्द्र सरकारले एक पालिका एक पार्क एक मैदानको नीति लिएको छ। हामी अब एक वडा एक मैदान, एक टोल एक मैदानको नीतिसहित अगाडि बढिसकेका छौँ। यो त भयो पार्क र केही यो विषय सम्बन्धी। यसको साथसाथै हामीले अब यो केही महिला बाल अधिकारको क्षेत्रमा पनि हामीले त्यत्तिकै सचेतनामूलक कार्यक्रमहरू लगायत हामीले विभिन्न गतिविधिहरू अगाडि बढाइरहेका छौँ। महिला अधिकारको क्षेत्रमा, बाल अधिकारको क्षेत्रमा, मानव अधिकारको क्षेत्रमा हामीले बजेट विनियोजन गरेका छौँ र सामाजिक सुशासनको क्षेत्रमा पनि हामीले विभिन्न कार्यक्रमहरू अगाडि गरिरहेका छौँ र हाम्रो कर्मचारीहरू र सम्बन्धित क्षेत्रका सबै गतिका साथ अगाडि बढिरहनु भएको छ। यो पछिल्लो समय हामीले यी यस्ता गतिविधि बढाएका छौँ र भर्खरै मात्रै यो कार्तिक मङ्सिरमा विकास निर्माणका कार्यक्रमहरू अगाडि बढ्थे, तर हामीले धेरै कामहरू बाटो निर्माण, मैदान निर्माण, भवन निर्माणका कामहरू हामीले भदौबाटै सुरु गरेका हौँ र अहिले हामीले धेरै कामहरू करिब करिब अब यो क्षेत्रका सम्पन्न पनि गरिसकेका छौँ र हाम्रो लक्ष्य फागुन चैत्रमै हाम्रो भौतिक पूर्वाधारको क्षेत्रमा छुट्याइएको बजेट हामी खर्च गर्ने त्यो गतिका साथ अगाडि बढेका छौँ।
चामुन्डा बिन्द्रासैनी नगर पहाडी भूधरातलले भरिएको र ग्रामीण परिवेशयुक्त नगर भएको हुँदा थुप्रै समस्या र चुनौतीहरू यहाँ व्याप्त छन्। सडक पूर्वाधारको कमी तथा भएका सडकहरूको स्तर उन्नति गर्नुपर्ने आवश्यकता रहेको छ। यद्यपि मध्य पहाडी लोकमार्ग यही नगर हुँदै गएको हुँदा यस मार्गले नगरवासी जनतालाई ठूलो राहत मिलेको छ। शिक्षा तथा स्वास्थ्य र सडकको गुणस्तर एवं पहुँच बढाउनु पर्ने आवश्यकता एकातिर छ। त्यसैगरी नगरमा विद्युतीकरणको पहुँच नपुग्नु अर्को ठूलो चुनौती बनेको छ। यस्ता अनेकन समस्या र चुनौतीहरूलाई पार लगाउँदै आम नगरवासी जनताहरूको माग अनि आवश्यकतालाई उपलब्ध स्रोत साधनको प्रभावकारी उपयोगद्वारा पूर्णता दिने प्रयास जारी राखेको छ नगरपालिकाले। विभिन्न उपयोगी विकासे कार्य योजनाहरूको छनौट गर्दै त्यसको सफल अनि प्रभावकारी कार्यान्वयन पक्षमा नगरका जनप्रतिनिधिहरू एकजुट भई लागि परेका छन्। गुणस्तरीय निर्माण कार्य, पारदर्शिता, सुशासन अनि प्रभावकारी सेवा प्रवाहमा यो नगर सदैव प्रतिबद्ध छ। निर्वाचित जनप्रतिनिधिहरूको आगमन पश्चात यस नगर क्षेत्रको विकास निर्माणको कार्यले निकै नै तीव्रता पाएको छ। वातावरणीय प्रकृति, धर्म, कला, संस्कृति, मौलिक परम्परा, इतिहास आदि जस्ता कुराहरूले गर्दा निकै गहन र महत्त्वपूर्ण रहन गएको छ यो नगर क्षेत्र। थुप्रै स्रोत साधन अनि सम्भावनाहरूले पनि भरिएको यस नगरी वास्तवमै निकै सुन्दर छ अनि मनमोहक छ। सन्तुलित र समावेशी विकास निर्माणको माध्यमबाट यस क्षेत्र अनि यहाँका जनताहरूको जीवनयापनमा सुगमता र समृद्धि ल्याउने उद्देश्यमा सफलता हात पार्दै प्रगति पथमा लम्किरहोस् यो चामुन्डा बिन्द्रासैनी नगरपालिका दैलेख।